हो यहाँनिरको पहिल्यै पुरानो के, कति साल पहिलाको। यहाँनिर बसेर अर्जी लगाउँछन् पूजापाठ गरेर। अनि यहाँ पुरा बेलुका भइरहेछ, त्यतिकै अहिले मेला आउँछ। हामीहरू चाहिँ जाँदैछौँ राम मन्दिर भएर। अब चाहिँ दिदी र म जाँदै हेर्दै गर्नुहोस्। हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog. आशा सबैजना सन्चै हुनुहुन्छ होला। अहिले हेर्दै गर्नुहोस् हाम्रो भ्लग मन्दिरको। यसरी अर्जी लाउनुपर्छ, दण्डवत साष्टाङ्ग दण्डवत प्रणाम गर्दै राउन्ड मार्नुपर्छ। सबै गाउँमा गौशालाबाट यहाँ गुरुजीले राखिदिनु भएको छ, सबै गाउँको सेवा गर्नको लागि भक्तजनहरूले खुवाउनु पर्छ नि त। अनि भक्तजनहरूले खुवाउनु पर्छ नि त गौशालामा गौहरू माताहरूलाई, गाईहरूलाई। अनि त्यही भएर यहाँ छोडिदिनु भएको छ पाँच सातवटा यहाँ वरिपरि। अझ हजुरहरूलाई देखाउँछु राम दरबार चाहिँ यहाँभित्र, यहाँ विभूति पाउँछ यो भित्र। हाम्रो गुरुजी यहाँ हुनुहुन्छ माथि राम दरबार। यहाँ यो दरबार चाहिँ यो गेट भयो। अनि अन्नपूर्णमा ऊ त्यहाँ हुनुहुन्छ अन्नपूर्ण प्रभु। त्यहाँभित्र भण्डार हुन्छ, पुरा भण्डार हुन्छ। अनि यतातिर भाषण
मंगल मूर्ति मारुति नंदन। मंगल मूर्ति।
राम दरबार पनि खुलेको छैन। अब हामी माथि डाँडामा जाँदैछौँ, तपस्या गरेको ठाउँमा, गुरुजीले तपस्या गरेको ठाउँमा। अब एकछिनमा हेर्दै गर्नुहोस्।
श्री रघुवीर हरषि हृदय, रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सहित।
त्यो अब हामीहरू चाहिँ माथि उता लेकमा जाँदैछौँ, माथि गुरुजीको उसमा होइन, ओ माथि, ओ त्यो लेक माथि, ओ त्यहाँ टुप्पामा जाँदैछौँ। यहाँ धामदेखि लिएर माथि जाँदैछ। हेर्दै गर्नुहोस्। उता मन्दिर जाने गेट यो, बालाजीको दर्शन गर्न यहाँ गुरु पूर्णिमाको लागि यहाँ गेट स्वागत गर्दै हुनुहुन्छ। यहाँनिर पुरै गेट लाएर। दिदी यहाँ चिया खान आएको, चिया खाने ठाउँमा पनि यहाँ गुरुजीको फोटो देखेर हामीहरू चाहिँ बालाजी सरकार, हनुमानजी, यहाँ साधु बाबा, गुरुजी। हामीहरू चाहिँ यहाँ चिया खाएर बस्ने। अब चिया मगाएको छौँ, बसिरहेको छौँ यहाँनिर। एकछिन चिया खाने अनि जाने माथि डाँडामा। हामीहरूको नास्ता पनि आयो, ब्रेड अनि यो खुर्सानी अनि यो चटनी अनि चिया, अनि यहाँ खाँदैछौँ हामी। अनि यहाँ माथि बाहिरतिर मान्छेहरूको भिड छ, यस्तो बाटोमा मान्छेहरू बस्दै खाइरहन्, हिँडिरहन् सबैजना। हामी त यहाँ भित्र आएर मजाले यहाँ बसेर कस्तो राम्रो फोटो पनि गुरुजीको। हामीहरू आएको यता तलदेखि, अनि यहाँ चाहिँ पुरा पण्डाल छ। यहाँदेखि लिएर अहिले पछि गुरुदेव आउनुहुन्छ, हाम्रो गुरुदेव आउनुहुन्छ यहाँनिर। अनि यहाँदेखि माथि जाने कता जान्छ कुन्नि। अनि यता माथितिर फेरि ऊ लेकमा माथि सबैजना जानुभएको छ माथि। अनि हामीहरू चाहिँ त्यहाँ माथि जाँदैछौँ। हेर्दै गर्नुहोस्। माथि सन्यासी बाबाको उता तपस्या गरेको ऊ रहेछ क्या त्यहाँनिर माथि चाहिँ। हामी यहाँ माथि आइपुग्यौँ। मान्छेहरू भिड छन् पण्डालमा, यो सबैजना लाइन लागेर माथि आउँदै हुनुहुन्छ। साँझ साँझ भइसक्यो, अब हामी छिट्टो गएर आउने। कस्तो सास पऱ्यो, हामी त यहाँ माथि आइपुग्यौँ। यस्तो दामी यहाँनिर देखाउनुहोस् है, हेर्नुहोस् यहाँ गुरुजीको वरिपरि गाउँ। यहाँ त पुरै मान्छे भरिन्छ, चौरभरि मान्छे कति हो कति हो कुना कुनामा। भोलि गुरु पर्सि निकोर्सी गुरु पूर्णिमाको दिनमा चाहिँ भित्र त टर्ने छैन अहिले, अहिले एकछिनमा भरिदिनुहुन्छ सबैजना। हेर्नुहोस् यस्तो दामी गाउँ। दिदी माथि हात दुइटा हात उठाएर हो नि, कस्तो राम्रो के। आहा हेर्दै दामी छ। अझ माथि जाँदैछौँ हामी चाहिँ साधु। कस्तो राम्रो पिसफुल शान्त छ, दामी छ। हामी त्यहाँ माथि टुप्पामा आइपुग्यौँ। हामी बस्ने फेरि ऊ त्यहाँ तल मन्दिर चाहिँ ऊ वहाँ पर ऊ मन्दिर झन्डा छ नि हो त्यहाँनिर। हामीले यतातिर बस्छौँ। यहाँदेखि हिँड्दै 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 यो रोडदेखि भएर केही वर्षमा यहाँ सबै बिल्डिङ बन्छ। अहिले चाहिँ हजुरहरूलाई यत्तिको देखाएको छु होइन मैले। यो चौर यो फिल्डहरू त त्यो त बन्दैन कि, त्यो त पुरै गुरुजीको हुन्छ होइन। अनि वरिपरि गाउँहरू घरहरू छ नि, त्यहाँ पुरै मान्छेहरूले अब होटेलहरू सब बनाउँछन्। केही वर्षमा टन्न हुन्छ, त्यो बेला मैले हजुरहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोला। अर्को वर्ष केही वर्षसम्म हुन्छ। अब त पहाडमा चढ्न लागिसकेँ। यहाँ उकालो डुङ्गा, अब च्यात्यो क्या हो च्यात्यो। यहाँ ढुङ्गा छ नि यहाँ दिदी आउन सक्छस्? आइज। कस्तो राम्रो आनन्द लाग्यो मलाई त। आमामामा कत्रो ढुङ्गै ढुङ्गा रहेछ। ओ my goodness, कति धेरै ढुङ्गा। वहीँ नि साधु बाबाले तपस्या गरे गुरुदेवले, आमा गुरुदेवको गुरुले। आनै पाउँदैन, रुको एक मिनट। यहाँ पर चाहिँ यहाँ क्यान्सर हस्पिटलको लागि बन्दैछ होइन, सानो चाहिँ यसै यही साइडको अलि माथि छ र ठुलो क्यान्सर हस्पिटल बन्दैछ। अनि म चाहिँ यहाँ छु यस्तोमा भैयाहरू यहाँ हेर्दै हुन्छ, हाई गर्दा यहाँ माथि पहाडमा आइपुगेको छु के डर लाग्यो त यहाँ सबैजना यस्तो पहाडमा। इधर कौन है साधु बाबा तपस्या में बैठा है ना इधर, सन्यासी बाबा ना तपस्या किया है इधर।
सन्यासी बाबा, चमीटा वाले बाबा जी।
कुर्ती सब चमिटा वाले बाबा सन्यासी बाबा भी इधर ही बैठा है, तपस्या किया उसमें, ज्ञान प्राप्त किया ना इधर से, इसलिए ऐसा है ना पहाड़। कस्तो राम्रो क्या यहाँ पिसफुली हेर्न गाउँ, ये गाउँ पूरा घर बन जाएगा बाद में पूरा, देखो ये पूरा अभी खाली है, कस्तो राम्रो छ। अब म त यहाँबाट जान्छु तल, सकिनँ यस्तो पुरा रिस्की छ। यहाँदेखि छारा छ, छरा यता छरा छ। देखा दो भैया उता भिडियो बना दो अच्छे से, ऊपर से गिर जाओगे अच्छे से।
बना दे धीरे से। आराम से।
पहाड़ पहाड़ दो पहाड़ दूर दूर का पहाड़ दूर और के लिए पहाडमा छु उता उता
पहाड़ है।
भाइले खिच्दै फोटो, ऊ भाइ चाहिँ भिडियो खिच्ने हो। हम लोग गए, बाई बाई गर भाइ, बाई। अब त म जान्छु अब यहाँदेखि गएर भाइ यहाँ बसेर चाहिँ हेरेर आउनु भएको रहेछ अनि खिचिदिनु भयो। यहाँ रोड पनि छ कि, यता रोड त्यता रोड, अनि त्यहाँदेखि पुरै यहाँदेखि हुन्छ हवन गर्दाखेरि त पुरै फुल हुन्छ, फुल हुन्छ, फुल हुन्छ, फुल हुन्छ। भित्र त टन्नै छन् पण्डालमा मान्छेहरू। अब चाहिँ म जान्छु तल, ऊ दिदी तल कुरेर बसिरहेको छ, ऊ दिदीले तल।
नॉर्मल कैमरा में अच्छा आ रहा है।
यहाँ दुइटै यहाँ खिच्दैछन् सेल्फी, सेल्फी लिएर हो।
हाँ।
म त अब जान्छु तल, बेचारा अब हेर्नुहोस् कसरी छ, खतरा छ।
अब लीजिए दिखा। स्नैप बन गया ना।
हो गया।
20 किलोमीटर,
इधर से माता का घर नहीं दिखता ना, यहाँबाट देख्दैन।
20 किलोमीटर है ना उता होइन, 20 किलोमीटर आगे।
के
वो तो 20 किलोमीटर तो वहाँ से खजुराहो से है, 25 किलोमीटर शायद।
माताको घर सोधेको, यहाँ हिँडेर जानुपर्छ।
माता जी का घर इधर है, यहीं।
यसले बोल्दैन म, किधर कौन कौन सा दिखाओ?
थोड़ा सा है।
वो लगभग वो वाला जो दिखाई दे रहा है घर ना, उस वो वाला जो सफेद दिखाई रहा लास्ट में, वो हाँ उससे इधर आवाइएगा, वो लाइट जल रहा है ना, इधर है लगभग वो।
सफेद वाला, हाँ, बडा यतातिर उ रहेछ क्या। हामी यताबाट आयौँ होइन, हामी यताबाट आयौँ भनेपछि माताजी घर यतातिर रहेछ क्या।
उधर साइड में होगा ना, यो साइडमा रहेछ टाढा, अलि पर त्यहाँसम्म जानु पाएनौँ हामीहरू चाहिँ, इधर साइड में होगा ना, ये वाला लाइट, ये वाला,
वहाँ वाला लाइट दिख रहा है ना, और इधर होगा।
उधर साइड में।
रास्ता वहाँ दिखाई नहीं देता है, इधर से रास्ता दिखाई देता तो पता चल जाता।
हामीहरू जाने, हम लोग जाने के लिए बोले थे, अब दूर है ना इसलिए।
इधर से जाने लगिएगा ना तो ऑटो वाला से कहिएगा कि गुरु जी के घर तरफ से ले चलिए, वो ले जाए।
उधर से देखेंगे ना। Thank you.
चलिए।
अब जान्छौँ हामीहरू चाहिँ। यहाँ कस्तो लाइटै लाइट बनाउँछ, हाम्रो झलिमली भएछ। झिलिमिली झिलिमिली रमाइलो साझा। अब जाने हामी यहाँ तल, यी यसरी हिँड्दै हुनुहुन्छ सबैजना तल। कस्तो खतरा डेन्जर रहेछ यस्तो ठाउँमा। साधु बाबा त पुरा तपस्या गर्न बस्ने कि यति माथि आएर कोही जान नसक्ने ठाउँमा अहिले त सबैजना जान्छन् त्यो बेलामा। त्यही भएर त्यतिको शक्ति पाइन्छ र अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा पहाडहरूमा पाइन्छ। हाम्रो हिन्दू धर्मको देवी देवताहरू माथि माथि चढ्नुहुन्छ कि पहाड पहाडमा, शान्त एकान्त पिसफुल ठाउँमा। त्यही भएर थाकेर बसिरहेछन्, हेरिरहेछन् मान्छेहरूले। तलतिर इन्जोय गर्दैछन् सबैजना। यहाँ यिनी सेवकहरू हुनुहुन्छ यहाँहरू। फेरि
आराम से यार, छुट्टी कितना नहीं है, इतना स्पीड में जा रहे हैं।
खाली पेर आयो, यहाँ चेक गर्न आउँछन् कि यिनीहरू चाहिँ। यहाँ माथि यिनीहरू पहाड छ नि त, अनि एकान्त छ त्यही भएर।
पेर नै पयर, खालि पयर, पेर नै
पयर खाली पयर भन्छ दिदीले चाहिँ।
खालि पयर भन्छ। पेर भने त रुखको त्यो फुल हो नि,
खाली पेर छुङ्गे पेर भन्यो नि, पयर भन्यो नि।
पेर
आउँछन् हिन्दी बोले नेपाली बोले अरे दिदी, अरे हिन्दी बोले अरे ऊहरूसित पुरा नेपाली मात्रै बोलिरहन्छ, अनि बुझ्छन् कि बुझ्छन् भन्छ फेरि दिदीले, फेरि हँसाएर मार्छ बिचारी।
पयर
आउँदैन धेरै उसलाई, त्यही पनि अलिअलि त बुझ्छ उनीहरूले पनि, अलिअलि मिलजुल हुन्छ। हिँड्दैछौँ हामीहरू। पहाड़ से उतरने में दिक्कत आ रही है, चलने में, चढ़ने में नहीं आया, अभी उतरने में आ रही है। हामी त यहाँ अझै हिँड्दैछौँ कुना कुनामा।
रुखको बुट्टा चाहिँ मेन्ती जस्तो नि।
यो ऐसेलु जस्तो छ र हेर्दाखेरि चाहिँ। क्या क्या इसका नाम क्या है माई? क्या है इसका माई?
के अरे?
पता नहीं। अब जान्छौँ हामी तल। यहाँ आइपुग्यौँ हामीहरू।
कुछ ना ये दिखने वाला।
कुछ नहीं, पहाड़ है बहुत हो, मुश्किल है। हम लोग को मुश्किल हो गया, कैसे जाओगी? पहाड है पूरा। बिचरा कुछ नहीं भन्नुहुन्छ माथि। अब जाने हामी पनि लाग्यौँ ओह्रालो। अहिले चाहिँ हामी यहाँ रोडमा आइसक्यौँ। यहाँ पुरै लाइट बलिरहेको छ। यहाँ एकछिनमा आउनुहुन्छ गुरुदेव। अनि त्यसपछि अहिले हामीहरूले चाहिँ भित्र जान्छौँ। भित्र गएर भित्र त पाउँदैन होला, आज त लेट भयो, अगाडि जानुपर्छ, बिहानैबाट बस्नुपर्छ, अनि त्यसपछि बल्ल अगाडि पाउँछ पालो। हेर्दै गर्नुहोस्, स्टे ट्युन।
बागेश्वर धाम का एक छोटा सा ट्रायल है, आप ट्रायल देख लीजिए हमारा।
यहाँ यस्तो ट्रायल गर्दै मैले चाहिँ बागेश्वर धामको रे ट्रायल हेर्ने रे।
त्यसमा कहाँ देखिन्छ त्यो?
अनि त्यो धाममै हेर्नु पर्यो।
हाँ, धाम का दर्शन होगा आपको।
धामको दर्शन गर्दैछु मैले चाहिँ। ल दिदी हेर्दै ब्याक गरेर।
क्लियर है
कहाँ भयो? बिहा गर्ने कहाँ गयो त्यो?
आप लोग? भैया इतना चेयर देना तो कुर्सी भैया तब पे आते हो
ल
डेमो करा करा दो भैया, डेमो करा दो, बैठो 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 बैठो, लेडीज सेवा है, एक मिनट बैठो, एक मिनट का है, देख लो सर, आप आ जाइए, आप देख लीजिए, देख लीजिए
देखाएको दर्शन
कैसा लगा।
अच्छा है, अच्छा।
इसी प्रकार अगर आप पूरा देखना चाहें धाम का, बागेश्वर धाम का, तो उसका है 150 रुपये।
अभी तो ये तो फ्री में ना, पूरा देखने के लिए तो 150 लगेगा।
हाँ, ये फ्री था, पूरा देखने का 150 रुपये चार्ज है। वो 7 मिनट का वीडियो रहेगा, उसमें धाम की सभी महाआरतियाँ, सन्यासी का समाधि स्थल, समाधि स्थल की आरती, रामकुटी की गुप्त आरती, महाराज जी से अम्बाला जी की महाआरती करते हुए महाआरती से लेकर आप सारा कुछ देख लेंगे यहीं पे।
बाद में आकर फिर से अभी तो देख लिया, इतना अच्छा है
ठीक है, धन्यवाद सर।
युट्युबमा
नहीं।
अच्छा ठीक है, धन्यवाद।
धन्यवाद। अब हामीहरूले हेर्नु कस्तो राम्रो सबै भयो, कस्तो राम्रो सन्यासी बाबाको दर्शन देख्यौँ हामीहरूले त दामी।
हाँ इधर आपने देखा, ये बहुत कुछ यहाँ से दिखा दिया।
अब बाहिर जाँदैछ दिदीले पहिला हेरिसक्नुभयो, म चाहिँ जाँदैछु बाहिरतिर। अहिले चाहिँ हामीहरू दिदी र म निशुल्क धाम यहीँबाट हामीले हेरेको। अहिले बन्द छ, सबै उहाँ जानुभएको छ कथा सुन्न, सायद बन्द छ नि दिदी त्यो। यो भित्र गएर हामीले दीक्षा लिएको बागेश्वर धाममा। यहाँ फोटो खिच्ने हो, खिच्न त यो कस्तो राम्रो छ।
A few moments later.
सकेका छन् मान्छेहरू, त्यही पनि कोचेर जान्छन् क्या। आज चाहिँ हामी भित्र जान पाउँदैनौँ, आज हामी बाहिर बस्ने हो।
अनि हेर्नु न बाहिर यी चौरभरि यहीँ बस, यहीँ पुरै भरिन्छन् अहिले बाहिरतिर। हामी आज यतै चौरमा बस्छौँ, दर्शन गऱ्यो भने हुन्छ। पसिनै पसिना भयो गर्मीले। पुलिसहरू पनि बसेका छन्, फोटो खिच्न दिने हो भने किन यहाँबाट खिच्दैछु मैले। पुलिसहरू टन्नै ठाउँ ठाउँमा हुनुहुन्छ फेरि, त्यहाँ यता साइडमा पनि उता साइडमा पनि। यहाँ चाहिँ सेवाको लागि पानी, सेवाको लागि पानी राख्नु भएको छ यहाँ चाहिँ। अनि हजुरहरूलाई देखाउँछ। अनि यता पर गुरु पूर्णिमाको लागि पुरै त्यो पसलहरूको पसल बनाउँदै हुनुहुन्छ यतातिर। हजुरहरूलाई म देखाइरहेको छु। नि चिया पनि निःशुल्क छ। अब चिया खाने मान्छेलाई गर्मीमा पसिना आइरहेको छ, पुरा निःशुल्क चिया देखिरहेको छु मैले। अब गएर खान्छु, गरिब भए पनि निःशुल्क चिया रे। अनि यहाँ पनि खाना हेर्नुहोस्, स्वास्थ्य जाँच पनि निःशुल्क छ गुरु पूर्णिमाको उपलक्ष्यमा। यहाँ निःशुल्क स्वास्थ्य जाँच गर्न सक्नुहुन्छ, सबैजनाले गर्दै हुनुहुन्छ यहाँभित्रै। थाल यस्तो सफा छ कि छैन भनेर, पुरा क्लिन छ कि छैन भनेर हेर्नुहुन्छ। यसरी पुरा चेक गर्ने हो, यसरी सब हेर्ने हो। फोहोर छ भने फेरि साफ गर्नुपर्छ यहाँ।
बोलिए श्रीमान अन्नपूर्णा